देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार। र अहिले हामी काठमाडौँमा अति अक्सिजन अभाव भएर बारा जिल्लाको अक्सिजन कम्पनीमा आएका छौँ, तपाईँलाई देखाइरहेका छौँ। यसरी काठमाडौँमा धेरै अक्सिजन अभाव भएर यसरी हामी बारा जिल्ला आएका छौँ, जहाँ हाम्रो साथमा पल्साजी पनि सँगै हुनुहुन्छ। यसरी हामीले काठमाडौँबाट लिएर आएको र यहाँ धेरै भिड भएको कारणले हामीलाई भोलिसम्म या पर्सिसम्म यदि यहाँ लाइन गइरहेको कारणले पनि छुट्टै यहाँ धेरै लाइन जाने, पानी पर्ने बित्तिकै लाइन गएको कारणले पनि यहाँ अक्सिजन एकदम चरम समस्या भर्न भएको कारणले हिजो रातभरि भर्न नपाए। यता नेपाली सेनाको गाडी पनि यसरी आइरहेको छ। हिजो पनि यहीँबाट हेलिकप्टरबाट भैरवामा आपतकालीन अक्सिजन लिएर गइएको थियो। यसरी नेपाली सेनाको गाडी पनि आएर कुरिरहेको छ र धेरै गाडीहरू छन्। र हाम्रो टिम नेपाल जहिले पनि अप्ठ्यारोमा परेको नागरिकको सेवाको लागि यसरी कमसेकम 100वटा सिलिन्डर भरेर लान पाइयो भने पनि कमसेकम काठमाडौँमा 100जना बिरामीलाई त बचाउन सकिन्छ नि भन्ने हेतुले उहाँबाट यसरी गाडी रिजर्भ गरेर हामी आएका छौँ। र विवश र बाध्यता यहाँ पनि धेरै कठिन छ, धेरै दर्दनाक अवस्था छ कम्पनीमा। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न म आह्वान गर्छु। र हामी रातभरिको यही गाडीमा रातभरि यात्रा गरेर यहाँ आएका छौँ र हाम्रो टिम नेपालका साथीहरूले यसरी अक्सिजन झारिराख्नु भएको छ। हाम्रो साथमा यहाँ मिलन बोगटी, यता पल शाहजी हुनुहुन्छ, यता यी भाइले तयारी गर्दै हुनुहुन्छ। यसरी हामी अक्सिजनको कम्पनीमा आएर अक्सिजन भरेर काठमाडौँमा लगेर जसले पैसा तिर्न नसक्ने हुनुहुन्छ, आर्थिक अभावले समस्यामा परेका नागरिकको लागि हामीले यसरी अक्सिजन लिएर आएर भरेर दिनेछौँ। अवश्य नै हामीले बारम्बार भनेका छौँ, अप्ठ्यारोमा परेको नागरिकको लागि हामी सधैँ सेवा गर्नेछौँ। र एउटा सानो जानकारीबाट हामी बाह्रमा छौँ र यो छिटोभन्दा छिटो यहाँबाट अक्सिजन भरेर काठमाडौँमा अक्सिजन अभावमा छटपटाइरहेका बिरामीको लागि हामीले छिटोभन्दा छिटो अक्सिजन पुर्याउने प्रयत्न गर्छौँ। सबैलाई नमस्कार छ। अहिले हामी बारा जिल्लामा अक्सिजन भर्न आएका छौँ। काठमाडौँमा अति नै अक्सिजनको समस्या र अभाव भएर हाम्रो टिम नेपाल र पर्साको टिम आएका छौँ। र हिजो बेलुका खाना खाएर हिँडेको हामी बाटोमा कोभिडको कारणले सम्पूर्ण होटेलहरू बन्द भएको हुनाले खाना खाने ठाउँ पनि नभएर अहिले बिहानको 11:15 गइसकेको छ। हामी आफै यसरी खाना बनाएर खाने तयारी गर्दैछौँ। अवश्य नै अप्ठ्यारोमा परेको नागरिकको सहायता गर्नको लागि फिल्डमा खटिँदा जस्तो सुकै समस्यामा पनि जुधेर काम गर्न सक्नुपर्ने हुन्छ। र यहाँ तरकारी त पकाउन लाग्यो, तर प्याज र सबै कुरा तयारी भयो, प्याज र लसुन छैन। तर जिन्दगीमा दुःख सुखमा दाल भात खाने काल पर्खाने भन्छौँ नि, एउटा त्यो भनाइ छ नि। जसो तसो हामी त आजको दिनसम्म तपाईँहरूको र भगवानको कृपाले स्वस्थ छौँ र हामी दाल भात तरकारी खाएर पनि हामी बाँच्न सक्छौँ। तर अक्सिजन अभावमा छटपटाइरहेका ती बिरामीहरू, ती बेडमा ती आमा बुवा दाजुभाइहरूलाई हामीले जोगाउनुपर्छ। जो जो जहाँ हुनुहुन्छ सबैजनाले आफ्नो तर्फबाट तयारी गरेर हामीले जोगाउन जरुरी छ। हामीले यसरी खाना तयार एउटा चुल्हामा भोक त लागिसकेको छ, दाल भर्खर पाएको, तरकारी पनि कति बेला पाक्ला, अब भोकले त काँचै पनि अब खाउँ जस्तो भएछ, के गर्ने, खान नसकिने त्यस्तो विवश बाध्यता। यहाँ पलजी हुनुहुन्छ। वास्तवमै यसरी साधारण दिनचर्या, साधारण दैनिक यसरी अब हामीसँग अघिल्लो वर्ष पनि देशैभरि आगो लागि र बाढी पहिरो जाँदाखेरि हामीसँग उहाँ चाहिँ हिँडिराख्नु भएको थियो र अहिले पनि यसरी फिल्डमै खटिनु भएको छ। कस्तो अनुभव भइरहेछ?
अहिले त भोक लाग्छ।
निन्द्रा
निन्द्रा पनि लाग्छ अहिले।
निद्रा। हजुर अलिकति।
अनि हामी खुसी लाग्छ अब समाजसेवा गर्न पाउँदा खुसी लाग्छ।
हजुर हजुर हजुर।
अब
ए यतापट्टि टल्किँदो रहेछ कि यतापट्टि आउनु न,
ल यता आउनु, यता आएन।
यतापट्टि टल्किँदो रहेछ। हजुर अनि तपाईँको अनुभव सुनाउनुहोस्।
ओके, अनुभव त अहिले भोक लागिरहेछ अनि निन्द्रा पनि लागिरहेछ।
हजुर हजुर
हिजो रातभरि हामी ट्राभल, होल नाइट ट्राभल गऱ्यौँ र हामी फाइनली अहिले जितपुरको यो बाराको भित्र आमा गाड, आमागढी, आमा
हजुर
आमा गेट हो कि आमा
आमा बाटो के भन्ने ठाउँमा आएको छौँ हामी।
हजुर।
अनि यहाँ चाहिँ अक्सिजन रिफिल गर्दैछौँ, तर हाम्रो पालो आउन अझै 2 दिन लाग्न सक्छ, थाहा छैन, 1-2 दिन लाग्न सक्छ पालो, किनभने अलरेडी
भोलि बेलुका अथवा भोलि बिहान भन्ने हो हाम्रो पालो आउनु। हजुर
भोलि बेलुका अथवा पर्सि बिहान।
भोलि बेलुका या पर्सि बिहान चाहिँ पालो आउँछ हाम्रो।
पर्सि बिहान, पर्सि बिहान।
तर खाना चाहिँ हामी आफै पकाउँदैछौँ, किनभने होटलमा खाना नखाउँ भनेर हामी सधैँ जहिले पनि बाहिर बाहिर हिँड्दाखेरि हाम्रो टिमले चाहिँ सँगसँगै हामी टिफिन पनि लिएर आउँछौँ र खाना पकाउँदैछौँ।
हजुर हजुर
र त्यही अब खुसी लाग्छ मलाई चाहिँ। अब तपाईँले भन्नुहुन्छ अब यसरी पनि हामी गाह्रो भएर हिँडिरहेको छौँ भनेपछि, तर हामी मनदेखि नै खुसी छौँ होइन। अब समाजसेवा गर्न पाउँदा मेरो पहिलेदेखि नै इच्छा थियो मेरो चाहिँ देशको के अरे देशलाई चाहिँ हामी सेवा गर्न पाऊँ, मैले देशवासीलाई सेवा गर्न पाऊँ भन्ने चाहिँ इच्छा थियो होइन। तर त्यही हिसाबमा अब म अलिक खाली टाइममा चाहिँ खाली समय भयो कि म केही न केही अब हुन्छ नि समाजसेवा गर्न पाऊँ भनेर चाहिँ हिँडिरहेको छु। सो यसको लागि हाम्रो टिम नेपाललाई पनि thank you र मेरो टिम पल्साका सम्पूर्ण मेरो मेम्बरलाई पनि thank you. र अहिले मसँग हुनुहुन्छ दमनजी हुनुहुन्छ यहाँ, दमन नेपालीजी यहाँ छ, हाम्रो चाहिँ अरविन्दजी हुनुहुन्छ, अरविन्द कोमलज्यू।
हजुर हजुर।
अनि हामी सँगै हिँड्दा छौँ अहिले। र अब हाम्रो टिम नेपालका सम्पूर्ण हाम्रो केटाहरूलाई thank you, यति खटिनु भएको छ र तपाईँहरू आफ्नो केयर गर्नुहोला। हामीले चाहिँ अब सक्दो हामी नेपालीलाई बचाउने कोसिस गर्दैछौँ होइन, हाम्रो दुईजनाको टिम लिएर हामी मिलेर। र हामी अहिले बाह्रमा छौँ, अक्सिजन रिफिल गर्दैछौँ। पर्सिसम्म काठमाडौँ आउँछौँ हामी, अनि फेरि हामी वितरण गर्नेछौँ नि शुल्क सबैलाई।
र यसरी आउँदा तपाईँलाई कस्तो अनुभव भयो? रातारात अब उहाँ नि अक्सिजनका सिलिन्डर खोज्दै काठमाडौँका गल्ली गल्लीमा हिँड्ने हो, त्यसपछि भोकै भोकै हिँड्ने हो, भोक लागेको छ, तर अनुभव कस्तो भयो अहिले?
मैले भने त सबभन्दा चाहिँ मन खुसी हुन्छ मेरो चाहिँ, हामी चाहिँ खुसी छौँ, दुःख त छ तर खुसी छौँ हामी चाहिँ, किनभने सफल त भयो नि हामी, यहाँसम्म आउन सक्यौँ हामी।
हजुर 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 हजुर
सिलिन्डर खोज्न टाइम लाग्यो होला अनि गाह्रो भयो होला, गल्ली गल्लीमा छिर्न गाह्रो भयो होला, तर एट the and हामी चाहिँ पायौँ होइन, सिलिन्डर पायौँ र खाली सिलिन्डर ल्याएर हामी रातभरि यता आयौँ। त्यही अब हामीले चाहिँ दुःख गरे अनुसार चाहिँ यस्तो हामीले चाहिँ फल नपाएको भए चाहिँ फेरि हामीलाई गाह्रो बोर हुन्थ्यो होइन, किनभने त्यहाँ खटिने अनि सिलिन्डर नपाउने र यहाँ पनि हामी आउनु नपाएको भए चाहिँ हामी अब सक्सेस हुन्थेनौँ, अलिकति चित्त दुख्थ्यो होला।
हजुर हजुर।
तर हामी आछौँ, गाह्रो छ।
तर यही ठाउँ पत्ता लगाउन पनि 2 घन्टा घुम्नु पर्यो होइन त?
हामी बिहान 6 बजे चाहिँ हामी 6 बजीतिर हामी पछाडि आइसकेका थियौँ, अनि सिमरा त्यसो 6:30 6:45मा सिमरा आइसकेका थियौँ। तर यो ठाउँ चाहिँ कता कता हुन्छ, सिमरादेखि नजिकै रहेछ, 15-20 मिनटको यता बाटो रहेछ।
हेलो
र हामी जितपुर पुग्यौँ, जितपुर पुगेर फेरि उता अर्को ठाउँमा पुग्यौँ, अनि फेरि अर्को ठाउँ पुग्यौँ, अनि हिलै हिलो भर्खर फ्रेस भएर बसिरहेको छु।
हजुर, म त यता कता भन्ने अब सिमाराबाट भित्र छु है यता।
अनि तपाईँलाई चाहिँ कस्तो अनुभव भएको छ?
हजुर, वास्तवमा एउटा सबभन्दा ठुलो कुरो आत्मसन्तुष्टि हो र अप्ठ्यारोमा परेको नागरिकलाई सहायता गर्न पाउँदा अवश्य नै मेरो मन हृदयदेखि नै खुसी हुन्छ।
तपाईँलाई चाहिँ?
र विगतमा पनि तपाईँ पल्साजी र हामी हाम्रो टिम धेरै ठाउँमा देशका कुना कुना ठाउँमा असार साउनको त भेलमा माथिबाट ढुङ्गा झर्ला भनेर ढुङ्गा झरिरहेको पहिरो आइरहेको हुन्थ्यो गाडी चलाएर। हामीले चाहिँ ल ल ढुङ्गा अड्केको छ है, ल ल ल यो बेलामा आउनु भनेर त्यसरी बाटैमा पकाएर सडकमै सुतेर त्यस्तो तरिकाले यो अहिले पनि यसरी हामीले खाना बनाइएको छ। सबभन्दा ठुलो अप्ठ्यारोमा परेको नागरिकको प्राण जोगाउनु हो। त्यसपछि घुम्ने रमाइलो गर्ने अरू कुरा बेग्लै कुरा छ। जब राष्ट्र र राष्ट्रियता, जब नेपाल र नेपालीमा अप्ठ्यारो पर्छ त्यो बेलामा पल्साको टिम र हाम्रो टिम नेपाल सदा सर्वदा अप्ठ्यारोमा परेको नागरिकको लागि हामी सहायता गर्नेछौँ। हामी यसरी खाना बनाएर यही म्याटमा सुतेर हामी आउनेछौँ र झुल किन्न पर्ने भएको छ। तराईको ठाउँ हो होइन, अति नै मच्छर लाग्ने कारणले झुलको तयारी गर्नुपर्ने हुन्छ। तर जस्तो सुकै कठिन दुःखभित्र सुख लुकेको हुन्छ। केही दुःखबाट अप्ठ्यारोमा परेर अक्सिजन नपाएर छटपटाइरहेको बिरामीहरूको प्राण जोगाउन सकिन्छ यदि हामीले दुःख नगर्ने हो भने। र धेरै आमाहरू धेरै बुवाहरू छटपटाइरहनु भएको छ। जुन हिसाबले तपाईँहरूले हामीलाई हजारौँ फोन आउँछ दिनमा, तपाईँहरूको माया ममता सद्भावले हामीलाई साँच्चै नै काम गर्ने हौसला मिलेको छ। तर तपाईँहरूलाई सेवा सुविधा दिन नसक्दा हृदयदेखि नै म हाम्रो टिम र पल्साको टिमबाट दुःख व्यक्त गर्दछु। र यो कोभिडको कारणले हस्पिटलमा बेड नपाएर र बिरामी व्यक्तिहरू जब एम्बुलेन्समा चढेर एम्बुलेन्स आएर हस्पिटलमा गएर प्राण जोगाउँछु भनेर बाँच्न सक्छु भनेर आशा लिएर गएका बिरामीहरू हस्पिटलमा अक्सिजन नपाएर र हस्पिटलमा बेड नपाएर हस्पिटलमै प्राण त्यागेर त्यही एम्बुलेन्सबाट आर्यघाटमा जान बाध्य हुनुभएका र कोभिडको कारणले ज्यान गुमाउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति, यी महान नेपाल आमाका छोराछोरीप्रति हाम्रो टिम नेपाल र पल्साको टिमबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म। र हाम्रो अथक प्रयासले पनि हामीले चाहेर पनि तपाईँहरूलाई जोगाउन सकिएन। म यसप्रति मेरो पनि ठुलो कमजोरी म ठान्छु, किन भन्दा बेलैमा हामी जस्ता युवाहरूले, सरकारले त केही गर्न सक्दैन, बेलैमा हामी जस्ता युवाहरूले ठुलो तयारी गर्न सकेनौँ, त्यसमा हामी कमजोरी ठान्छौँ। र अझै पनि जसोतसो तपाईँहरूलाई सेवा दिने प्रयत्न गरिरहेका छौँ, तर सकेको गर्न सकेका छैनौँ। र यो अनुभवबाट यदि देशमा र भावी पुस्ताको युवाहरूलाई हामीले के सिकाउन पर्छ भने मान्छेले नसोचेको महामारी आउँछ, मान्छेले नसोचेको विपत्ति आउँछ, त्यो बेलामा तमाम युवाहरू र भावी पुस्ताहरू हामी एकजुट भएर आपतकालीन सेवाका लागि तयार हुनुपर्छ, आपतकालीन हस्पिटलहरू बनाउनु पर्छ भनेर म आह्वान गर्न चाहन्छु। सिमेन्ट, छड र रड कम्पनीहरूले हामी बनाउँछौँ देश भन्ने आज कहाँ जानुभयो? विज्ञापन मात्र हाल्नुभयो, तर आज हामी बनाउँछौँ देश भन्ने कम्पनीहरू कहाँ जानुभयो? आज मजदुरको नाममा विभिन्न राजनीतिक सङ्गठनबाट मजदुरको नाममा राजनीति गर्न खोलिएका सङ्गठनहरू आज दैनिक ज्याला मजदुर गरेर खाने अशक्त असहाय मजदुरहरू भोक र रोगबाट सडकमा छटपटाइरहेका छन्। एक गाँस खानको लागि घन्टौँ हिँडेर खानाको खोजीमा हिँडिरहेका मजदुरहरूको तपाईँहरूले आज बुझ्नु भएन। अवश्य तपाईँले बुझ्नुपर्छ। र सरकारमा अहिले सरकारको विरोध गर्ने बेला होइन, तर सरकारले पूर्ण तयारी नगरेको हिसाबले यो एउटा युवाको आक्रोश पनि म भन्न चाहन्छु। र सरकारले छिटोभन्दा छिटो अप्ठ्यारोमा परेको नागरिक र सम्पूर्ण देशवासी र सम्पूर्ण कोभिडबाट मुक्त गराउन लागि एकदम युद्ध स्तरमा काम गर्न जरुरी छ भन्न चाहन्छु। र थप हाम्रो यहाँ कसरी काम भइरहेको छ र उहाँहरूको कामलाई पनि र उहाँको अनुभवलाई नै म समेट्न चाहन्छु।
र हाम्रो ईशा दिदीले पनि लाइभ हेर्दै हुनुहुन्छ र ईशा दिदीले अक्सिजन भर्नुभयो त भाइ भन्नुभएको छ। दिदी नमस्ते, अक्सिजन हामीले भर्न पाएको छैनौँ, हामीले चाहिँ भर्खरै पालो के भर्खरै हामी आयौँ, तर हामीभन्दा पहिला अलरेडी अरू पनि हुनुहुँदो रहेछ यहाँ काठमाडौँदेखि नै आएको, नर्विक हस्पिटलदेखि नै, अनि अल्का हस्पिटलबाट, अनि आर्मीको ट्रकहरू अलरेडी पहिला रहेछ र उहाँहरूको पालो रहेछ पहिला।
आर्मीको ट्रक
हाम्रो चाहिँ भोलि बेलुकासम्म या पर्सि बिहानसम्म आउँछ अरे। सो त्यही नै हो दिदी, अरू त भइरहेछ, हामी बसिरहेछौँ यहाँ। अनि त्यसपछि हजुर यहाँ हुँदैछ। ओके, र म एकछिन कमेन्ट पढ्छु। ओके, ओहो अरे ईशा गुरुङले दिदीले, हजुर के गर्नु टाढा भएर हामी नि भोकै छौँ देवी सुनुवारले। हजुर दिदी, हामी कुन ठाउँ हुनुहुन्छ?
कुन ठाउँमा हुनुहुन्छ नम्बर पठाउनु होला, हामी काठमाडौँ अथवा कुन ठाउँमा हुन्छ हामी रात पठाउने प्रयत्न गर्नेछौँ।
हजुर, अनि रोशन रे हाई, त्यसपछि सुनिता गुरुङ भाइ के सब्जी पकाउनु भयो रे? के सब्जी?
करेला आलु
यहाँ करेला आलु पाक्दैछ, उमेशजीले उता आलु भुट्दै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो मिलन भाइ एकदमै सेवामा खटिरहने हाम्रो उमेशजी र हाम्रो मिलन भाइले चाहिँ करेला पकाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ।
करेला काटिँदा।
र बाँकी कुरा विमलजीबाट।
होइन,
हजुर,
अलि पछाडि छ।
Okay okay okay. र देवी सुनुवार धेरै धन्यवाद सर रे। Okay, you must welcome. Juri Thakurji पनि हेर्दै हुनुहुन्छ। अनि जुरीजी के छ हालखबर? निलो हक गुड जब सर भन्नुभएको छ, thank you. Okay, Ishan पन्तले हेल्प पोस्टमा के अरे सेयर गर्नुभएको छ अर्जेन्ट ब्लड प्लाज्मा भनेर। सो कतै छ भने चाहिँ उहाँहरूलाई सम्पर्क गर्नुहोला, प्लाज्मा चाहिएको छ उहाँहरूलाई। ज्ञानसिंह ठकुरी। अनि त्यसपछि ओके, अहिले यति नै मेसेज आइरहेछ।
र गुड जब सर भन्नुभएको छ। Babita Giri, Sabin Upreti thank you. Vidya Sagar Sanjel thank you. सम्पूर्ण लाइभमा हाम्रो विमलजीको लाइभमा आउनुहुने सम्पूर्ण लाई चाहिँ धन्यवाद, बसिदिनु भएको छ, लाइभमा आइदिनु भएको छ। Tirtha Rai thank you. Hemant Adhikari thank you. When back to Kathmandu any idea भाइ भन्नुभएको छ ईशा दिदीले। अब हामी पर्सि नै आउँछ होला दिदी, यहाँ भरेर आउँछ हामी, अब भोलि बेलुकासम्म पाला आउँछ। हामी यहाँ अब कहाँ बस्ने के बस्ने कहाँ के गर्ने हामी सल्लाह गर्दैछौँ। अहिले चाहिँ हामी यो रुम दिनुभएको छ यहाँ अक्सिजन प्लान्टकै एउटा झ्याल नभएको रुम रहेछ। यहाँ चाहिँ हामी खाना पकाउँदैछौँ। अब बस्ने पनि यहीँ हुन्छ होला सायद, मिलाएर बस्छौँ हामी, के गर्ने सल्लाह गर्छौँ हामी। अलराइट, ल अब चाहिँ हामी बाँकी कुरा विमलजीबाट।
ल, र यसरी खाना पकाइरहेका छौँ
करेला भयो
हजुर
र यसरी यहाँ उमेश भाइहरूले यसरी पकाइराख्नु भएको छ।
हजुर। र शोभा खड्काले गुड भन्नुभएको छ, तारा श्रेष्ठले गुड हाई भन्नुभएको छ। It takes 4 days oh my god भन्नुभएको छ। 4 डेज त होइन नि, 3 डेज लाग्ने भयो, आज भोलि अनि पर्सि बिहान। जस काठमाडौँबाट हिँडेको त 4 डेज नै हुन्छ। हजुर। निराशी मगर thank you.
हजुर हजुर, एकदम
सुरक्षित रहेर सेवा गर्नु होला भन्नुभएको छ। इमान्दार केटो Giri thank you thank you.
हामी अहिले काठमाडौँबाट बाहिर जिल्ला आएको छौँ को लागि।
Okay. RC Kabaddi, Parvati Kafle ल भाइ सुरक्षित रहनु है भन्नुभएको छ।
यहाँ पनि 2-3 दिन लाग्छ।
हस् दिदी।
एकदमै
the real hero भन्नुभएको छ, thank you thank you Palji, thank you so much. Usha Bhatt thank you so much. Sudeep Khatiwada, Kamala Shrestha, Sita Shrestha, Prakash Khatri, Asim Chamling Rai, Sunita Gurung, Yuvraj Parsai thank you सबैलाई। 1.4K हेर्दै हुनुहुन्छ, यसको लागि thank you. र हामी छौँ अहिले यो अक्सिजन प्लान्टमा छौँ, निजगढ 12मा।
अक्सिजन प्लान्ट
यो सिमरादेखि भित्र पर्दो रहेछ यो ठाउँ चाहिँ। र हाम्रो त्यहाँ चाहिँ अब काम भइरहेछ।
हजुर हजुर नमस्कार। अक्सिजनको लागि हामी अहिले काठमाडौँ बाहिर आएको
ओके, के के पाक्दैछ भन्नुभएको छ डोर्न बस्नेतले।
लाइनमा बस्नु पर्ने 2-3 दिन टाइम लाग्छ।
खाना पाकिरहेछ, राम्रो खानु होला रे Suraj Basnet, Janaki Shahi, Samir Bhatt, Hari Bhattarai hi, God bless you all हाम्रो टिम भन्नुभएको छ। Sunu Munu Sitaula thank you so much. खाना पकाउँदा पनि उहाँको फोन आइरहेको छ अक्सिजन ग्यासको लागि उमेशजीलाई। ओके
हामी 2-3 दिनमा आउँछौँ होला सर काठमाडौँ अक्सिजन लिएर।
हजुर। Dipshikha Rai great job stay safe भन्नुभएको छ, thank you. Sejal Rai, Rambo Stallone, Sunita Gurung Umesh भाइ मिठो सब्जी बनाउनु होला है रे। उमेश भाइ, उमेशजी, सुनिता गुरुङले उमेश भाइ मिठो खाना पकाउनु होला रे।
हजुर। ए तरकारी यो आलु र करेला छ आज हाम्रो, अनि साथमा काँक्रोको सलाद छ,
सलाद, ओहो ल ओके
अनि यो मुसुरोको दाल छ,
ओके हस्। के को मासु हो सर?
यसमा चाहिँ दाल
प्रेम सापकोटा मासु पाएन र सर, यता हामी मासु छैन, दाल छ यहाँ।
मासु यस्तो छ, रातो मासु छ हाम्रो।
अनि दाल। दाल।
ए मासु आज हाम्रो यता पनि छ हाम्रो मासु, ए हो। ओके, करेला मिठो बनाउनु आउँदैन उमेश बोहरा दाईलाई रे। साजन श्रेष्ठ, ओ साजन ब्रो, साजनले भन्दैछ।
साजनलाई मिस गरिरहेछौँ हामीले सबै केटाहरूलाई।
अनि रिन्जेन दोर्जे thank you. अनि क्षितिज सुदर्शन पलजी म पनि जोड्छु यो टिममा, हजुरहरू फर्किनु भएपछि रे जोडिन्छु। हस् हस् हस्, स्योर स्योर, हस् कन्ट्याक्ट गर्नु होला हाम्रो टिम नेपाललाई, आउनु होला, सक्दो सहयोग गर्नुहोस्। तपाईँहरू पनि आएर जस्ट भोलिन्टियरको काम गरे हुन्छ। तपाईँहरू चाहिँ खाना पकाउन हेल्प गर्नुहोस्, खाना बाँड्न हेल्प गर्नुहोस्, या अक्सिजन सिलिन्डर बाँड्न हेल्प गर्नुहोस्, त्यही नै हो। पल भाइ हजुरलाई सम्मान छ है, you are hard worker too भन्नुभएको छ ईशा गुरुङ दिदीले। Thank you दिदी so much, thank you so much दिदी। छेतेन लामा मलाई नि खाना आउन मन लाग्यो है पलजी रे। हस् आउनुहोस् आउनुहोस् ल, हामी 12मा छौँ, 12मा छौँ हामी, खाना आउनुहोस्। हामी त हिजो बेलुका खाएको, अहिलेसम्म के खाएको छैनौँ, अब भोक लागिरहेको छ। कति बज्यो अहिले? 11 बजी, 11:30 बजिसक्यो।
नेपालमा 11:30 बज्यो। माझा गारे घारे, गरिब दुखीको सेवामा भन्दा ठुलो सम्पत्ति केही हुन्न पल्जी, अलिक सुरक्षित रहनु होला। हस्, त्यही नै हो, हामी सेवा नै धर्म हो भनेर हिँडिरहेको छौँ। खुसी लाग्छ, मनदेखि खिच्छौँ हामी। Sumant Khanduwa Limbuj, good job watching from Darjeeling. रातो मासु चाहिँ मलाई पनि है रे। रातो मासु खै?
रातो दाल।
ए दाललाई भनेको? ए ओके, हस्। दार्जिलिङदेखि हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ हामीलाई दार्जिलिङदेखिबाट। कञ्चनपुरतिर नि आउनु प्लिज भन्नुभएको छ अनुप बुढाथोकीले। हस्, हामी आउने कोसिस गर्नेछौँ पछि।
हजुर नमस्कार।
सबैलाई हृदयदेखि नै सलाम गर्न चाहन्छु रे एकल यात्री, thank you.
अहिले हामी भ्याली बाहिर छौँ सर।
खाना खानु ढिलो भएन हजुर हो रे।
काठमाडौँमा हामीलाई अक्सिजन भर्न दिएन सिलिन्डरहरूले,
यस्तो खाना खानु ढिलो त भयो, तर हामीले चाहिँ यहाँ खाना खाने पकाउने ठाउँ पनि पाएनौँ हामीले।
त्यही भएर हामी अहिले बारा जिल्लामा छौँ अहिले तत्कालै।
त्यसपछि सबभन्दा त्योभन्दा पनि मेन इम्पोर्टेन्ट कुरा चाहिँ यो अक्सिजनको यो मेन ठाउँ कहाँ छ, अक्सिजन भर्ने ठाउँ, त्यो ठाउँ थाहा भएन।
हजुर,
सो त्यो खोज्दा खोज्दै 2-3 घन्टा बिहान वेस्ट भयो र बल्ल अक्सिजन प्लान्ट भेट्यो हामीले।
यहाँ 3 दिन पछि पाला आउँछ घेरा नै
हामी अक्सिजन प्लान्टको हो, हामी त्यही अक्सिजन प्लान्टकै भित्र एउटा रुममा छौँ हामी। हामीलाई रुम दिनुभएको छ खाना पकाउनुलाई।
खाली सिलिन्डर अहिले हजुरलाई खाली सिलिन्डर चाहिएको कि अक्सिजन चाहिएको?
ओके, गुड जब भन्नुभएको छ विजय गुरुजीले, thank you. Dambar Limbu, thank you. हामीलाई 1500 जनाले हेर्दै हुनुहुन्छ, सबैलाई नमस्ते मेरो तर्फबाट र विमलजीको तर्फबाट र हाम्रो अरविन्दजीको तर्फबाट नमस्ते।
नमस्कार।
नमस्ते। र हाम्रो दमनजीको तर्फबाट नमस्ते।
नमस्ते।
दमनजीको घर चाहिँ नेपालगञ्ज बाँके,
नेपालगञ्जमा सबैजना सुरक्षित भएर बस्नुहोला, सुरक्षित घरबाट बाहिर ननिस्किनु होला।
सुरक्षित रहनु होला।
यस्तो महामारी फैलिएको छ, हामी सधैँ सेवामा तपाईँको लागि खटिरहेका छौँ।
हजुर, बोलेको अलिक बिस्तारै सुन्ने।
राम्रोसँग सुरक्षित भएर घरमा बस्नुहोला।
ओ गुड,
हामी तपाईँको सेवामा छौँ, बाहिर ननिस्किनु होला, घरमै बसिदिनु होला।
हस् हस्, thank you. एक पिस खानु पर्ला जस्तो भोक लाग्यो। ओके, ल तपाईँ चाहिँ बोल्दै गर्नु, म खाँदै गर्छु।
र यसरी हामी एक काँक्रो अति भोक लागेको कारणले काँक्रो खाने तयारी गर्दैछौँ। र खाना कति बेला यो खाना पाक्न ढिलो हुँदा पनि एकदम
डबल हो। ए
र हामीले काँक्रो खाइरहेका छौँ। हामी के भन्न चाहन्छौँ भने घरमै बसिदिनु होला सबैजना, घर बाहिर नहिँडिदिनु होला। कमसेकम एक हप्ताको 10 दिनको 15 दिनको लागि खानेकुरा स्टक राख्नु होला। बिहान बिहान पसल खुल्छ भने बिहान उठ्ने बित्तिकै लुखुर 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 सामान किन्न नहिँडिदिनु होला। मास्क लगाउनु होला, सेनिटाइजर प्रयोग गर्नु होला। र तपाईँ घरमा जब सुरक्षित हुनुहुन्छ तपाईँको सपरिवार सुरक्षित हुनेछ। र तपाईँहरू घरमा असुरक्षित हुनुहुन्छ, तपाईँको घर, तपाईँ घर र परिवार र हाम्रो सारा देश असुरक्षित हुनेछ। र यो लकडाउनको बेलामा कुनै पनि ठाउँमा खानेकुरा पाइँदैन भनेर हामीलाई पूर्व अनुहार र बाढी पहिरो र आगलागीमा धेरै ठाउँमा जाँदाको अनुभवले गर्दा हामीले यसरी यो ग्यास र केही कुकरहरू यसरी लिएर आएर हामीले फुल भएपछि त हामीले यसरी तयारी गरेका छौँ। र अवश्य नै वास्तवमा हामीसँग पल शाह हुनुहुन्छ जो एकदम साधारण अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्ने र साधारण जीवनयापन गर्न रुचाउने र सहजै अरूको दुःख बुझ्ने, रियलै अरूको दुःख बुझ्ने र अरूको दुःख पनि आफ्नो हो भनेर एकदम महसुस गरेर अप्ठ्यारो पर्दा जहाँ पनि 24 घन्टा खट्न सक्ने क्षमतावानको क्यापेसिटी भएको हिरो हुनुहुन्छ। अवश्य नै उहाँको जुन फिल्डमा खट्ने शैली, जुन उहाँको दिनचर्या हामीले देख्दा पनि अचम्म लाग्छ। साधारण स्वभावको र रियलै अति खट्ने, अति मेहनती, एकदम मेहनती स्वभावको र अति
माया
र जसरी मलाई अनुभव छ, कालीकोटमा हामी गइयो, हामी असमको रामारोशन गइयो, त्यसपछि पलजीसँग सँगै हामी ढोरपाटन गइयो।
यो कुन हो?
एउटा बस्ने खाने भनौँ न एकदम अस्तव्यस्त जीवनचर्या हुँदैन, साधारण किसिमले कुनै पनि शोक सुविधा भन्दा पनि अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्नुपर्छ, खट्नुपर्छ।
कोसँग उमेश दाइसँग छ होला
हामीले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने स्वभावको एकदम नम्र र भद्र स्वभावको हुनुहुन्छ लाग्छ।
छ कि छ है, छ होला नि,
नेपालको इतिहासमा धेरै हिरोहरूसँग सङ्गत गरेँ मैले, रियलै मेरो अगाडि हुनुहुन्छ भनेर मैले प्रशंसा गरेको होइन, तर अप्ठ्यारोमा परेको नागरिकलाई यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो सहयोग गरौँ है भन्दाखेरि हुन्छ ल मेरो तर्फबाट यति सहयोग भनेर पनि साधारण हिसाबले के एउटा साथीभाइको हिसाबले अथवा एउटा भाइ छोरा दाजुभाइको हिसाबले फोन गरेर भन्यो भने सहजै ल मेरो तर्फबाट म यो गर्छु, ठिक छ, म यो ठाउँमा बिजी छु, तर तपाईँहरू गएर गर्नु है, अप्ठ्यारो पर्दा गर्नुपर्छ भनेर तत्काल तुरुन्त खटिएर एक्सन लिन सक्ने क्यापेसिटी भएको उहाँ हुनुहुन्छ।
यहाँ छ दाइ, यहाँ मोबाइल ऊ छ, नुन पनि हालिदिनुहोस् न,
र यहाँ हाम्रो खाना तयार भइरहेको छ, केही समयमा हामी खाना खानेछौँ। र अक्सिजन भर्नको लागि यहीँबाट भैरवामा आर्मीको हेलिकप्टरबाट अक्सिजन हिजो गएको थियो र हाम्रो खाना पाकिरहेको छ।
नुन
यहाँ कानमा के भनेको
भोक लाग्यो भने धेरै भोक, धेरै भोक लाग्यो,
अनि उहाँले कहाँको
नुन धेरै होला है,
भोकले बोल्नै सकिएन,
मलाई बोल्नुहोस् त बोल्नुहोस् भन्नुभएको छ उहाँले।
भोकले बोल्नै सकिएन,
ल म बोलिदिन्छु ल, हस्। भोक त मलाई लाग्छ नि।
नुन छ है, नुन छ,
सबैलाई नमस्कार फेरि पनि। र हामी यहाँ नुनसँग खाँदैछौँ।
नुन धेरै छ यता
ओके, मिठो बनाएको छ भने।
हात खुट्टै कामै भने भोकले त भने
ओके, यसरी खाने, यसरी गर्ने, अनि यहाँबाट होइन यसरी खाने।
भागिहाल्छ।
अघि नै ढोक्या ढोक्ने, त्यही भएर हाँसो खाने। यसरी लिने, यसरी लिने अनि ट्याक्कले यहाँ ढोकाउने ढुकेर।
अघि त ठोकिरह्यो खाना भएर। ओके ल, हामी चाहिँ अब लाइभबाट बिदा माग्छौँ र अब खाना पनि पाक्दै लाग्यो। अब उमेशजी पाक्न लाग्यो?
पाक्न लाग्यो, तरकारी पाक्न लाग्यो, भात पाक्नु बाँकी छ।
ए भात पाक्नु बाँकी छ। अब हस्, सबैलाई बाई।
भाइ।
चामल भिजाएर रेडी
स्टे सेफ, आफ्नो केयर गर्नु होला, आफ्नो फ्यामिलीको केयर गर्नु होला, आफ्नो समाजको पनि केयर गर्नु होला। वरिपरि के छ तपाईँको उहाँलाई भए हेर्नु होला। म मेरो फोन आइरहेको छ इन्डियाबाट, म उठाउँछु। इन्डियाबाट फोन आइरहेको छ। ल म चाहिँ बाई गर्नु।
ल ल नमस्ते।
सबैलाई नमस्ते है, मेरो Bye bye.
अनि मिलनले के भन्न, भाइको अनुभव कस्तो छ? थकाइ कतिको लाग्छ?
फेरि पनि त्यस्तै हो।
यिनीहरूलाई थकाइ नलागेको अवस्था छ।
जस अब हामीले लगभग त्यत्रो धेरै एउटा 98 केजीको सिलिन्डर बोक्दाखेरि जिउ दुखेर जहाँ बस्यो त्यहीँ निद्रा लाग्ने अवस्था थियो हाम्रो।
के भन्नु, यसो छ, हामी चाहिँ एउटै उद्देश्यले आएका छौँ यहाँ भनेको चाहिँ हामी कसैको जीवन बचाउनका लागि हामी यहाँ अक्सिजन भर्न आएका छौँ। यसको लागि चाहिँ सबैजनाले आफ्नो ठाउँबाट साथ सपोर्ट गर्नुहोला र सबैजना स्वस्थ रहनुहोला र छरछिमेकमा जताभावी नहिँड्नु होला, मास्क लगाएर अनिवार्य हिँड्नु होला। र सँगसँगै हामी यहाँ आउँदा पनि यहाँको पनि अवस्था यस्तै स्थिति छ, भिडभाड बाक्लो छ, तर बाटोमा चाहिँ होटलहरू नखुले पनि मान्छेहरू धेरै हिँड्ने, मास्कहरू नलाएर धेरै अवेरनेसको जनचेतनामूलक प्रोग्रामहरू गर्न जरुरी छ। सँगसँगै अहिले हामी अक्सिजन एउटा फलामको ढिकको भित्र खोजिरहेका छौँ भने हामीले साँच्चीकै आफ्नो बोट बिरुवाहरू खरानी गर्दै जङ्गलहरू मासिरहेका छौँ। अक्सिजन दिने रियल एउटा नेचुरल अक्सिजनलाई हामीले मासेर आर्टिफिसियललाई चाहिँ को निर्भरमा बाँध्नु परेको छ।
ल खुसीको कुरा, हाम्रो तरकारी पाक्यो है। ल उमेश भाइले तरकारी झिक्यो, अब केही समय भात पाकेपछि खान पाइने भयो। ल यता दाल भइसक्यो, तरकारी पनि पाकिसक्यो।
तरकारी अलिअलि काँचै छ, अब काँचै खानुपर्छ।
आहा, अब केही समयमा खाना।
मोबाइल चार्जको लागि तपाईँको
अनि हाम्रो कुकजी जो अलिकति फुर्तिलो जाँगरिलो र खाना पकाउन अलिकति अग्रसर छ अनि उमेश भाइलाई भन्न चाहन्छु। यहाँ त तरकारी खै काँचै काँचै होला जस्तो पनि छ।
होइन, यो यत्तिकै खानुपर्छ, अब अलिअलि काँचै खानुपर्छ।
अब भात पाकेपछि अब चाँडै नै भात खान पाइला जस्तो छ। अब दाल पनि तयार भइसकेको छ। अनि कस्तो छ काम गरेको अनुभव?
के अरे म चाहिँ अहिले एकचोटि
काम गरेको अनुभव अब रातभरि सुतिया छैन है, एकदमै निन्द्रा पनि लागिरहेछ, भोक पनि लागिरहेछ। अब रातारात यसरी आइयो। जे होस्, हामीले हाम्रो लागि भन्दा नि अप्ठ्यारोमा परेका नागरिकहरूको लागि अहिले ग्यासभन्दा पनि अक्सिजनको एकदमै अवस्था क्रिटिकल भएको कारणले गर्दा
यहाँ
ऊ उतापट्टि काटे, यतापट्टि हाम्रो सुरेश सर, हाम्रो ज्वाइँ साहबले चाहिँ चार्ज गर्ने ठाउँ मिलाउँदै हुनुहुन्छ।
अक्सिजन।
उहाँले सानोतिनो मिस्त्रीको नि काम गर्नुहुन्छ। यसरी चार्ज गर्ने ठाउँ, यसरी दाल पनि भात जस्तै बाक्लो भयो जस्तो छ।
यो चाहिँ अब दाल हो होइन, अब तातो पानी हालेर यसमा मिसाउनु पर्छ।
र हामी जहाँ हुन्छौँ र जस्तो अवस्थामा हुन्छौँ त्यो प्रत्यक्ष हामी देखाउँछौँ। यसरी नजिकै हाम्रो अक्सिजन प्लान्ट छ यहाँनिर। यसरी यहीँनिर प्लान्टमा ऊ भइरहेको छ, यो निर्माण भइरहेको ठाउँ हो। र यहाँ चप्पल पनि यस्तो छ, यो अक्सिजन प्लान्टमा लगाएको चप्पल हजुर। यी बाहिर चाहिँ यो जुत्ता सुत्ता गर्मी ठाउँ भएर खोलेको, चप्पल पनि यस्तो चुटिएको छ। तर यस्तो चप्पल छ यी, जस्तो अवस्था आए पनि यस्तो चप्पल लगाएर हामी हिँडिरहेका छौँ र जस्तो अवस्था छ हामी त्यही अवस्थामा बस्न सक्छौँ। यसरी अक्सिजनको प्लान्ट हो यो, यसरी अक्सिजनको प्लान्ट यहाँनिर चलिरहेको छ र हाम्रो भोलि पालो आउँछ है यहाँनिर छ। यसरी यहाँ बेलुकासम्म हामी 2 दिन यहाँ बस्न पनि सम्भावना छ र बस्नको लागि खाटहरू पनि यहाँ बन्ने अवस्था छ र सम्भवतः यिनै खाटहरूमा बेलुकासम्म तयार भयो भने हामी चाहिँ यो खाटमा यहीँ नै सुत्ने छौँ। यसरी खाना तयार भएछ। ल अबको केही समयमा खाना खाने तयारी हुन्छ र हस्, धन्यवाद सम्पूर्णलाई, धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाम्रो टिम नेपाल र पल्साको टिम हामी बिदा हुन्छौँ। ल सबैजनालाई सुरक्षित रहनुहोला, मास्क प्रयोग गर्नुहोला, आफ्नो ख्याल गर्नु।
सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला।